साङ्गीतिक चाहिँ अब मैले जब म त्यो 7 वर्षको अन्तरालमा त्यहाँ नेपालमा थिएँ नि, त्यो बेलामा पनि मैले आफ्नो गीतहरू पनि निकालेँ एक दुईवटा। उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म भनेर सकेसम्म चाहिँ त्यो गीत जस्तो छ त्यसरी गाउने कोसिस चाहिँ गर्छु। अनि त्यसरी चाहिँ मेरो साङ्गीतिक यात्रा चाहिँ सुरु भयो।
सुख सुविधा पाउनु भएको थिएन, अहिले यतिखेर आएर सबै चिजहरू होइन, पैसा, खुसी, सन्तान।
हजुर, त्यो हजुर, त्यो स्तरबाट चाहिँ अहिले त म धेरै माथिल्लो स्तरमा छु होइन।
हजुर हजुर
त्यो चाहिँ त्यसको लागि चाहिँ म ईश्वरलाई धन्यवाद भन्न चाहन्छु। अनि त्यो लेभल कहाँ थियो भन्ने कुरा चाहिँ म बिर्सिन्न होइन, मलाई अहिलेसम्म पनि याद छ।
हजुर। यहाँलाई स्वागत छ हाम्रो गफसप रियल टकसमा।
धन्यवाद, धन्यवाद, तपाईँले बोलाइदिनु भएको लागि पनि धन्यवाद भन्न चाहन्छु।
अनि आराम हुनुहुन्छ?
हजुर, एकदमै आरामै।
आज छुट्टी होला होइन?
हजुर, छुट्टी नै हो।
ए, अनि यहाँको नेपाल घर चाहिँ?
मेरो नेपाल घर चाहिँ बुटोल हो।
हजुर, बुटोल राम्रो छ।
थाहा छ होला तपाईँलाई है? हजुर, बुटोल हो। म जन्मेको पनि त्यहीँ हो, म हुर्केको पनि त्यहीँ नै हो।
ए भनेपछि
अनि अहिले मेरो घर पनि त्यही नै छ, मेरो माइती पनि त्यही हो।
माइती पनि घरमा त्यहीँ।
हजुर हजुर
ओके, भनेपछि पढाइ त्यहीँबाट बुटोलबाट पढ्नुभयो?
हजुर, पढाइ बुटोलबाटै भएको।
ए, अनि यहाँको पढाइ कहाँसम्म?
पढाइ चाहिँ मैले 10मा म फेल भएँ, त्यसपछि चाहिँ मैले डिस्कन्टिन्यू गरेँ, त्यसपछि कन्टिन्यू गरिनँ।
हजुर। ए, किन पढ्न त्यो बेलामा किन पढ्नको लागि अलिक टाइमहरू नभएर कि?
त्यस्तै अब त्यो बेलामा अलिकति उमेर सानो पनि थियो होइन, म 14 वर्षको मात्रै थिएँ।
हजुर हजुर।
अनि मलाई पढ्नु मन लागेन, अनि अब एकदमै पढ पढ भनेर पुस गर्नेहरू पनि सायद भएन।
घरमा अब
हजुर, त्यस कारणले चाहिँ मैले यत्तिकै। अनि त्यो बेलामा चाहिँ धेरै कुराहरू पनि भइराखेको थियो मेरो जीवनमा।
जस्तो?
जस्तो अब पारिवारिक कुराहरूमा चाहिँ हामी अब सानैदेखि नै हामी मामा घर हुर्केको।
हजुर
जस्तो मेरो भाइ छ एकजना, अनि भाइ, म, मम्मी, हामी चाहिँ बुवा र मम्मी चाहिँ छुटिनु भएपछि हामी चाहिँ मामा घर हुर्केका हौँ।
हजुर।
त्यस कारणले चाहिँ एकदमै धेरै कुराहरू थियो दिमागमा, मनमा। त्यस कारणले चाहिँ मैले पढाइलाई चाहिँ कन्टिन्यू गर्न सकिनँ।
भनेपछि अब घरमा जे एउटा बुवा आमाको जुन समस्याको एउटा रिलेसनको समस्याको कारणले गर्दाखेरि अब पढ्ने माहौल भएन पारिवारिक उसमा, त्यसै कारणले 10 पढ्दा पढ्दै तपाईँले छोडिदिनु भयो।
हजुर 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 हजुर, त्यस्तै भयो। हजुर, अब अरूलाई थाहा छैन होइन, तर अब त्यो बेलामा चाहिँ मलाई कस्तो डिस्टर्बेन्स थियो भन्ने कुरा चाहिँ मलाई मात्रै थाहा छ।
हजुर।
हजुर।
त्यो बुझ्न सकिन्छ। अनि बुवा भनेपछि अहिले बुवा हुनुहुन्छ नि बुवा चाहिँ?
बुवा अस्ति 1 महिना अगाडि मात्रै बित्नुभयो।
हजुर
तर हामी चाहिँ सम्बन्धमा कति पनि थिएनौँ, भन्नाले टचमा चाहिँ कति पनि थिएनौँ।
हजुर।
म सायद 3 वर्षको हुँदाखेरि चाहिँ हामी मम्मी र बुवा चाहिँ छुट्टिनु भएको थियो।
कतिजना तपाईँहरू छोराछोरी?
म भाइ र म मात्रै।
तपाईँ घरको ठुली छोरी भनेपछि जिम्मेवारी पनि तपाईँप्रति धेरै नै, त्यस कारणले गर्दाखेरि भाइले चाहिँ पढ्नुभयो।
हजुर, ठुली छोरी। हजुर, जिम्मेवारी पनि थियो। भाइले पनि त्यस्तै त्यस्तै भयो, उसले पनि ऊ पनि अब यस्तो हुँदो रहेछ, घरमा चाहिँ बुबा भन्ने कुरा नभइदिएपछि धेरै कुरा चाहिँ लथालिङ्ग हुँदो रहेछ जस्तो लाग्छ। त्यही भएर भाइले पनि त्यति राम्रोसँग चाहिँ पढ्नु सकेन।
जस्तो एउटा परिवारमा भनौँ, एउटा जन्म दिइसकेपछि एउटा परिवार बुवा आमाको एउटा कर्तव्य हुन्छ नि त, एउटा होइन, जन्म त दियो, अब पढाउने बढाउने एउटा सही मार्ग दर्शन दिने।
हजुर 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 हजुर
बुवालाई चाहिँ किन जस्तो अब त्यो बेलामा बुवाले जुन सम्बन्ध अब बुवा र मम्मीको उसमा गर्दाखेरि के कारणले चाहिँ रहेछ त? अब त्यो बेला त सानै हुनुहुन्थ्यो, तर अहिले आएर त तपाईँले पनि केही बुझ्नुभयो होला नि त, के कारण रहेछ त?
हजुर हजुर।
अब के कारणले भन्ने कुरा चाहिँ अब सायद मम्मी बुवालाई नै एकदमै राम्रोसँग थाहा छ होला होइन। हामीलाई भन्दाखेरि चाहिँ मम्मीले चाहिँ बुबाको तर्फबाट चाहिँ एकदमै उहाँलाई गाह्रो थियो होइन। अब फ्यामिलीमा अब जस्तो एउटा श्रीमतीलाई चाहिँ सपोर्ट गर्नुपर्छ त्यो कुराहरूको चाहिँ कमी थियो। अनि मम्मीको कतिपय कुराहरूलाई भावनाहरूलाई नबुझिदिने होइन, अनि घरको जिम्मेवारीहरूलाई नहेरिदिने, त्यो कारणले चाहिँ मम्मीले छोडेको भन्ने कुरा गर्नुहुन्छ।
भनेपछि बुवाले त्यतिखेर बेलामा अर्को बिहे गरेर
त्यो बेलामा बिहे गर्नुभएको थिएन बुवाले, तर मम्मी जस्ट छोडेर माइत आएपछि मलाई एक्ज्याक्टली त थाहा छैन होइन, तर I think within a year or थाहा छैन, तर चाँडै नै बिहे गर्नुभयो अरे बुवाले चाहिँ।
गर्नुभएको। हजुर। भनेपछि सायद अब कसैसँग अब कसैको एउटा हुन्छ नि त्यो बेलामा।
अब त्यो चाहिँ मलाई थाहा भएन।
हजुर।
हजुर।
अनि जस्तो अब त्यो त समस्या त बुवा र आमाको समस्या, उहाँलाई तपाईँहरूपट्टि एउटा छोरा र छोरी, मेरो छोराछोरी छन् भनेको उहाँलाई चाहिँ त्यो एउटा कस्तो हुन्छ नि, कहिले त्यो एउटा भएन कि मैले छोराछोरी भेट्नुपर्छ।
हजुर, अब त्यो कुरा चाहिँ मैले पनि सोच्छु अहिले होइन। अब ठिकै छ, मम्मी र बुवा चाहिँ छुट्टिनु भयो होइन, तर अब बुवाले चाहिँ एउटा छोराछोरीप्रति गर्नुपर्ने कर्तव्य त थियो नै होइन, गर्न पनि सक्नुहुन्थ्यो।
हजुर।
तर त्यो कुराहरू पनि केही पनि भएन कि भएन। हामी मामा घरै हुर्कियौँ, मामाहरूले नै पढाउनु भयो, सबै कुरा गरिदिनु भयो हामीलाई। अहिले अब जति हामी सक्षम छौँ त्योमा चाहिँ अब उहाँहरूको पनि ठुलो हात छ।
जिम्मेवारी एकजनाको हुन्थ्यो, तर मामाहरूले नै गरिदिनु भयो।
हजुर, मामाहरूले नै गरिदिनु भयो।
के गर्नुहुन्थ्यो त्यो बेलामा बुवा? केही जागिरहरू गर्नुहुन्थ्यो या के?
बुवाले चाहिँ गाडी चलाउनुहुन्थ्यो अरे, ड्राइभर हुनुहुन्थ्यो।
गाडी चलाउनु।
हजुर।
जे भए पनि अब त्यो बेला गाडी चलाए पनि तपाईँको राम्रै कमाइ त राम्रै हुन्छ होइन?
त्यो बेलामा त राम्रै थियो होला।
राम्रो।
हजुर हजुर
अब इभन अहिले पनि तपाईँको कमाइ, किनभने तपाईँको ड्राइभिङ क्षेत्रमा कमाइ राम्रै हुन्छ बचाउन सक्दाखेरि।
हजुर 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 हजुर। त्यही समस्या त्यही हो कि उहाँले चाहिँ अलिक पिउनु पनि हुन्थ्यो अरे होइन, मम्मीले भन्नुहुन्छ। अनि त्यो कारणले पनि अब समस्या।
भन्छ नि पुलिस र ड्राइभर, पुलिस र एउटा जीवनसाथी होइन, अब ड्राइभर र पुलिस भयो भने चाहिँ अलिक एकदमै गाह्रो हुन्छ अरे।
हजुर।
एउटा हुन्छ नि सही, कतिपय चाहिँ कस्तो हुन्छ नि, त्यो लाइनै अब हुन्छ नि, एउटा एक त तपाईँको रक्सी र अर्को चाहिँ तपाईँको केटी, त्योबाट चाहिँ बच्न सक्यो भने मात्रै।
हजुर। हजुर। त्योमाथि ड्राइभर पनि पर्नुभयो।
हजुर, त्यही त। अनि ड्राइभर र पुलिसमा चाहिँ भन्छ नि, त्यही एउटा उखानै बुढापाका उखान नि, ड्राइभर र पुलिसहरूले चाहिँ केटी र रक्सीसँग बच्यो भने चाहिँ त्यो मान्छेले धेरै कुराहरू गर्न सक्छ अरे होइन।
हजुर। हजुर।
र अब भन्छ नि रक्सी र केटीसँग बस्न सकेन भने चाहिँ परिवारै लथालिङ्ग हुन्छ भन्ने।
अब त्यो भन्दै गर्दाखेरि चाहिँ अब केटीकोतिर चाहिँ मलाई थाहा भएन होइन, बुबाको के थियो त्यो सम्बन्ध भन्ने कुरा।
हजुर। अनि एक्जाम्पल भनौँ न त्यो कुरा उखान।
तर रक्सी चाहिँ थियो होइन।
हजुर।
मैले चाहिँ पछि म एकैचोटि 16 इयर्सको हुँदाखेरि चाहिँ म नागरिकता बनाउनको लागि चाहिँ गएको थिएँ बुवाको घरमा। एकैचोटि म 3 वर्षको जब मम्मीकोमा आएँ, त्यसपछि एकैचोटि म 16 वर्षको हुँदाखेरि गएको थिएँ। अनि त्यो बेलामा चाहिँ त्यहाँ बस्नु पऱ्यो म एक दुई दिन। अनि त्यो बेलामा पनि बुवाले पिउनुहुन्थ्यो कि, अनि त्यो पिउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई अब पक्का भयो होइन।
त्यो बिचमा तपाईँले जुन कतिपय 4 वर्षको उमेरमा छोड्नु, 3 वर्षको उमेर छोडेर एकैचोटि तपाईँ 16 वर्षको उमेर जाँदाखेरि त्यो बिचमा कहिले पनि कम्युनिकेसन तपाईँहरूको कुराकानी केही पनि भएन, कहीँ भेटघाट?
3 वर्ष। हजुर, 16 वर्ष। भएन, केही भएन। न उहाँले भेट्ने कोसिस गर्नुभयो। मम्मीले भन्नुहुन्छ सानोमा चाहिँ म जब यता मम्मीको माइती आएँ, मावली घर आएँ, त्यसपछि चाहिँ म एक दुईचोटि चाहिँ भागेर चाहिँ गएको थिएँ अरे भन्ने चाहिँ मम्मीले भन्नुहुन्छ।
सानोमा।
हजुर। अनि गए पनि अब जुन एउटा बच्चाले पाउनुपर्ने वास्ता माया हुन्छ नि होइन, अब त्यो कुराहरू नपाएपछि त माया भए पनि त्यो मर्छ नि त होइन।
हजुर। हजुर, त्यो बेलामा
अनि हजुर, अब त्यो बच्चाको बेलामा त सबैभन्दा ठुलो कुरा माया त हो नि होइन, अरू कुराको त केही मतलबै हुँदैन नि त, जे खान दिए पनि होइन, जे लाउन दिए पनि हुन्छ।
माया, केयरिङ माया नै। हजुर।
मेन भनेको चाहिँ तपाईँलाई माया वास्ता चाहिन्छ नि त। अब त्यो नभएको कारणले चाहिँ म सायद त्यसपछि चाहिँ कन्टिन्यू गइनँ। अनि त्यसपछि एकैचोटि 16 वर्षपछि।
अनि बुवाहरूको जस्तो अब तपाईँको घरपट्टिको हजुरबा हजुरआमाहरू जस्तो उहाँहरू हुनुहुन्थ्यो होला नि त, उहाँहरूले पनि कहिले
हजुर। सबैजना हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। मेरो माइली फुपू हुनुहुन्थ्यो, उहाँ चाहिँ कहिले कहिले चाहिँ म पढ्ने स्कुलमा चाहिँ मलाई भेट्न आउनुहुन्थ्यो होइन। मलाई याद भएको कुरा, उहाँले चाहिँ माया गर्नुहुन्थ्यो। अनि आएर चाहिँ मलाई भेट्नु पनि हुन्थ्यो कहिले कहिले, त्यति मात्रै, अरूसँग चाहिँ मैले भेटिनँ।
हजुरबा हजुरआमाले पनि कहिले खोज्ने कोसिस गर्नु भएन?
भेटिनँ। हजुर, मलाई थाहा थियो मामा घर बस्छ, नजिकै थियो बुटोलमै, उहाँहरू पनि बुटोलमै, हामी पनि बुटोलमै, नजिकै थियो, कहाँ बस्छ घर कहाँ हो सबै कुरा पनि थाहा थियो, तर पनि भेटघाट भएन।
हजुर। होइन, कस्तो अब एउटा यो भनेको त अलिक निष्ठुरी नै हो नि त, कस्तो हुन्छ नि बुवालाई त ल ठिकै छ एउटा हुन्छ, तर एउटा हजुरबा हजुरआमा आफ्नो सानो नाति नातिनीलाई ल ठिकै छ, अब छोरा बुहारीको त झगडा भयो अरे होइन, दुईजना मन नमिलेर अब छुट्टिनु भयो अरे, तर नाति नातिना त किन तपाईँहरू त बाध्यता हो नि त, सानो भएपछि त जाने भनेकै आमासँग हो बच्चाहरू त होइन, चाहे बाउ सही भए तापनि गलत भए तापनि आमा सही भए तापनि जाने भनेको बाट हजुर केयर गर्ने यो गर्ने, किन त्यो छोराछोरी त त्यो घरको हो नि त होइन, त्यो खानदानको हो।
हजुर हजुर। हजुर। हो। हजुर। आमाले जस्तो वास्ता कसैले गर्नु सक्दैन। हजुर। हो।
त्यो भनेपछि उहाँहरूले चाहिँ अब गर्नुपर्ने हो होइन, अब किन गर्नु भएन।
हजुर। गर्नुपर्ने हो। अब किन गर्नु भएन भन्ने कुरा चाहिँ उहाँहरूलाई नै थाहा होला।
तर ढिलो चाँडो उहाँहरूले अफसोस एउटा उहाँहरूलाई फिल चाहिँ हुन्छ नै होइन, ढिलो चाँडो चाहिँ।
हुन्छ होला। अब म चाहिँ घरको पहिलो नातिनी थिएँ अरे होइन, माया पनि गर्नुहुन्थ्यो भन्नुहुन्छ मम्मीले।
हजुर,
अब त्यो सम्झना त आउँछ होला उहाँहरूलाई पनि। अब के का कुराहरू होला उहाँहरूको मनमा पनि होइन।
अन्तर्जातीय बिहा त होइन नि तपाईँको?
होइन होइन, मेरो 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 मम्मीको होइन होइन, उहाँहरूको माघे विवाह नै हो।
हजुर, होइन, हजुर, माघी विवाह नै हो भनेर त्यस्तो इन्टरकास्टमा
हजुर हजुर। त्यस्तो होइन, त्यस्तो होइन, दुईजना मेरो बुवा मम्मी नै नेवार हुनुहुन्छ, म चाहिँ नेवार।
हजुर। अनि भनेपछि अनि मम्मी चाहिँ के पछि आएपछि यता आएपछि मम्मीले के काम सामहरू गर्नुभयो?
मम्मीले यता माइतीमा आएपछि चाहिँ त्यस्तो बाहिर काम त गर्नु भएन। हाम्रो सबै जिम्मेवारीहरू चाहिँ मामाले, मेरो बजै पनि हुनुहुन्थ्यो, बाजे बजै सबैजना हुनुहुन्थ्यो माइतीमा, मावली परिवारमा।
हजुर।
सो उहाँहरूले नै सबै जिम्मेवारी लिनुभयो। अनि मम्मी चाहिँ घरमै बस्नुहुन्थ्यो, घरको कामहरू चाहिँ गर्नुहुन्थ्यो सबै कुराहरू। I think रक्सीहरू बनाउनुहुन्थ्यो त्यो बेलामा होइन, आफ्नो पकेट मनीको लागि चाहिँ त्यो गरेर चाहिँ उहाँले गर्नुभएको थियो।
अनि अहिले जस्तो बुवा अहिले जस्तो अब बुवालाई चाहिँ जस्तो भेट, जस्तो तपाईँले अब कति कुराहरू त तपाईँको मनमा गुम्सेर बसेको छ नि त, लाइक अब तपाईँले बुवासँग भेट्दाखेरि तपाईँले पहिला बच्चापनमा एउटा जुन भन्न चाहेको कुराहरू त्यस्तो केही छ तपाईँलाई?
हजुर हजुर हजुर।
त्यो केही छ बुवालाई केही भन्नुपर्ने कुराहरू केही छ
अब अहिले मैले तपाईँलाई भनिसकेँ होइन, एक महिना अगाडि उहाँ बित्नुभयो। अब
भन्नाले तपाईँको मनमा केही थियो जुन चाहिँ मैले भन्न खोजेको उहाँ भन्न चाहनुभयो?
होइन, मैले भन्न चाहेको चाहिँ त्यही थियो। अब मम्मीसँग चाहिँ बिछोड भयो होइन, उहाँहरूको बिचको सम्बन्धले होइन, तर हामीरो त केही दोष थिएन नि त होइन। हामीलाई त एउटा बुवा आमाले चाहिँ दिनुपर्ने माया चाहिँ दिनुपर्ने थियो। इभन टाढा बसेर पनि त दिन सकिन्छ होइन, त्यो चाहिँ किन भएन भनेर चाहिँ सोध्न चाहन्थेँ।
हजुर, कलबाट कहिलेकाहीँ यसो स्कुलमा आएर जस्तो
हजुर। एटलिस्ट हालखबर कस्तो छ, के छ, जिउँदैछ कि मरिसक्यो कि, त्यो त बुझ्न सकिन्थ्यो नि त होइन। सायद बाहिर बाहिरबाट बुझ्नु पनि हुन्थ्यो होला, हामीले थाहा नभएको होला, हामीलाई डाइरेक्ट नसोध्नु भएको होला होइन।
त्यो त अब बाहिरबाट हेरेर ऊ सही छ छैन भन्दा कमसेकम त्यो बेलामा सही छ हुनु र नहुनुमा कमसेकम आएर एउटा हुन्छ नि मेरो बुवा रहेछ है, मेरो बुवा कहिलेकाहीँ आउनुहुन्छ मलाई भेट्न भन्ने कुरा त्यो फिल त हुन्छ नि, त्यो भनेको छुट्टै आनन्द हो नि त।
हजुर हजुर हजुर। हो, त्यही हो, त्यही सोध्न चाहन्थेँ।
अनि भनेपछि अनि बुवा खस्दाखेरि कि बुवा चाहिँ के भएर बित्नु भयो भनेपछि कि?
मलाई एक्ज्याक्टली के भयो भनेर चाहिँ थाहा भएन, म किनभने यहीँ छु, म गइनँ।
हजुर,
मेरो फुपूकोबाट बुझ्दाखेरि चाहिँ उहाँ आइसियुमा हुनुहुन्थ्यो अरे, लाइक 15-20 दिन, I think 2 महिना जति नै हुनुहुन्थ्यो अरे। त्यसपछि अब सायद डक्टरले सक्दैन भन्नुभयो होला, अनि घर ल्याउने बित्तिकै बित्नुभयो अरे।
भनेपछि त्यही लिभर भन्नु त्यही रक्सी।
अब त्यही रक्सीकै समस्या होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
मैले चाहिँ सोधिनँ एकदमै डिटेलमा चाहिँ के भएको थियो के हो भनेर चाहिँ।
भनेपछि जे होस् तपाईँले सानोमा पनि अब आफ्नो बुवासँग टाइम स्पेन्ड गर्न पाउनु भएन र ठुलो भएपछि पनि अब लाइक अब हुन्छ नि अब तपाईँ पनि आफ्नै जिम्मेवारीले अब
पाइनँ। हजुर। ठुलो भएपछि के भयो भने नि, अब जुन अब बाबुआमाको साथ एकदमै चाहिने भनेको त बच्चाको बेलामा हो नि त होइन। अनि बच्चाको बेलामा चाहिँ जब हामीलाई त्यस्तो खाँचो थियो त्यो बेलामा चाहिँ उहाँ एभाइलेबल हुनुहुन्थेन होइन। अनि अहिले ठुलो भएर चाहिँ जब हामी आफै गर्न सक्ने भयौँ, अब किन चाहियो र भन्ने खालको मलाई त्यो फिल भयो कि। अनि मैले पनि त्यस्तो जाने खोज्ने बस्ने गरिनँ।
गर्नु भएन, जब कि जरुरतको बेलामा त आफू साथमा नभएपछि अब जब
हजुर उहाँले गर्नुपर्ने जिम्मेवारी त धेरै थियो नि होइन, तर उहाँले केही पनि गर्नु भएन। अनि त्यो बेलामा चाहिँ जब जरुरत थियो उहाँ हुनुहुन्थेन, अब चाहिँ जरुरत छैन भन्ने जस्तो फिल भयो कि।
अनि उतापट्टि कान्छी आमापट्टि छोराछोरी भाइ बहिनीहरू हुनुहुन्छ?
हजुर हुनुहुन्छ, 5 जना हुनुहुन्छ अरे।
5 जना भनेपछि अनि उहाँहरूसँग तपाईँहरूको केही कनेक्सन केही पनि हुँदैन?
हजुर। त्यस्तो छैन। कहिले कहिले अब जस्तै कागजी पत्रको कानुनी कामहरू केही गर्नु पऱ्यो भने, जस्तै अब सम्बन्ध विच्छेद, हाम्रो मम्मीहरू बुवा चाहिँ छुट्टिनु भएको थियो, तर उहाँहरूको चाहिँ एकदम पेपर चाहिँ लिगल्ली चाहिँ डिभोर्स भएको थिएन कि।
डिभोर्स भएको होइन?
अनि त्यो चाहिँ हामीले जस्ट 1 इयर ब्याक गऱ्यौँ, त्यो गर्दाखेरि गएको थियौँ। त्यसै काम पऱ्यो भने मात्रै हामी कहिलेकाहीँ गइन्छ, नत्र चाहिँ छैन।
हजुर।
अनि भनेपछि तपाईँको बाल्यकाल एकदमै दुःखसँगै मानसिक अब हुन्छ नि पीडा नै भनौँ न।
हजुर, एकदमै मानसिक पीडा थियो भनौँ।
सबै यस्तो हुन्छ, सबैको एउटा भाग्य हुन्छ नि, आफूले के कस्तो भाग्य हुन्छ, कहिले आफू पाउन कहिले
हजुर हजुर, आफूले जे पाउनु छ त्यो कुरा चाहिँ पाइन्छ, नपाउने कुरा चाहिँ हामीले जति नै जोर गरेर पनि पाइँदैन रहेछ भन्ने कुरा चाहिँ।
आफ्नो गल्ती छैन भने पनि कतिपय पीडाहरू अरूकै गल्तीबाट पनि त्यो भोग्नुपर्ने हुन्छ।
हजुर, भोग्नुपर्छ। हजुर,
अनि त्यसपछि तपाईँ अब त्यहीँबाट भनौँ न 10 कक्षासम्म पढ्नुभयो, त्यसपछिहरू चाहिँ के गर्नुभयो तपाईँले त्यस अगाडि?
10 कक्षासम्म पढेँ। त्यसपछि म 9 कक्षा पढ्दा पढ्दै नै हामी चाहिँ छुट्टै घरमा बस्न थाल्यौँ, मम्मी र म मात्रै।
हजुर, मामु घरमै।
भाइ चाहिँ मामा घर नै थियो, अनि मम्मी र म चाहिँ छुटेर बस्न थाल्यौँ। अनि त्यसपछि हामी छुटेर बस्दाखेरि चाहिँ म 9मा पढ्थेँ।
भनेपछि किन छुटेर भन्नाले अब तपाईँ ठुलो भएपछि?
हजुर, म पनि ठुलो भएँ। अनि हाम्रो चाहिँ अब छुट्टै एउटा सानो जग्गा थियो, मेरो बज्यैले किनिदिनु भएको होइन।
हजुर हजुर,
अनि हामीले चाहिँ अब मम्मी र हामी चाहिँ एउटा छुट्टै बस्नुपर्छ घर बनाएर भन्ने खालको त्यो विचार आयो।
सधैँभरि मामलामा पनि अब माइजूहरू भएन।
सधैँ मामलामा बस्ने कुरा पनि भएन होइन। अनि उहाँहरूको पनि आफ्नै जिम्मेवारीहरू छ, आफ्नै कुराहरू छ होइन। त्यो कारणले चाहिँ अब कहाँ जिन्दगीभरि हाम्रो बोझ बोकेर बस्नु पनि गाह्रो हुन्छ नि त होइन। अनि त्यो कारणले चाहिँ हामी चाहिँ छुटेर बस्ने निर्णय गऱ्यौँ अनि बस्यौँ। अनि म पढ्दै थिएँ, अनि मम्मीले चाहिँ धेरै स्ट्रगल गर्नुभयो मेरो मम्मीले है। फ्याक्ट्रीहरूमा काम गर्नुहुन्थ्यो, बिहानै 3 बजे उठेर खाना बनाएर जानुहुन्थ्यो है। अनि म चाहिँ स्कुल जान्थेँ। अनि त्यसरी नै दिनहरू बित्दै गयो। अनि त्यसपछि अब 10 पढेँ, 10मा म फेल भएँ होइन। अनि त्यसपछि मैले अब पढाइ छोडिदिएँ।
हजुर
छोडेपछि अब म पढाइ छोड्दाखेरि 14 वर्षको त थिएँ, 14-15 वर्ष भर्खरै लागेको थिएँ।
हजुर
अब त्यो बेलामा त के गर्ने भन्ने कुरा थाहा पनि हुँदैन नि त, जिन्दगी के हो होइन, मैले के गर्नुपर्छ भन्ने कुराहरू के थाहा हुँदैन नि त्यो बेलामा होइन। मम्मीले काम गर्नुहुन्थ्यो, अनि त्यही थोरै दिन, अब त्यो कति वर्ष अगाडिको कुरा होइन, 400-500 त्यस्तै पाउनुहुन्थ्यो होला। अनि त्योले पनि हामीले महिना चलाउँथ्यौँ। अनि मामाहरूले पनि अलिअलि कहिले कहिले यसो खर्च पानीहरू दिनुहुन्थ्यो। अनि त्यसरी नै चलिरहेको थियो जिन्दगी। अनि त्यसपछि चाहिँ मैले I think 17-18 वर्ष भएपछि चाहिँ मैले काम गर्न थालेँ, अलिअलि यताउता काम गर्ने। अनि त्यसपछि चाहिँ मैले अब चाहिँ मैले गीतको चाहिँ जोड्छु होइन।
हजुर,
म चाहिँ गीत गाउन चाहिँ सानैदेखि गीत गाउँथेँ अरे होइन। मम्मीले भन्नुहुन्छ म एक ठाउँमा बसेर गीत गाइरहन्थेँ अरे। अनि ठुलो भएपछि नि मलाई यस्तो सपना थिएन कि म एउटा सिङ्गरै बन्छु भन्ने कुरा होइन। तर मलाई गीत गाउन चाहिँ एकदमै मन पर्थ्यो क्या, एकदमै रहर के।
रहर थियो।
मलाई त्यो गीत गाउँदाखेरि एकदमै आनन्द लाग्थ्यो, गीत सुन्दाखेरि पनि। अनि मैले एकदमै गीत गाउँथेँ। म गीत नगाइकन चाहिँ म बस्दै बस्दिनँ थिएँ क्या। मम्मीले तैँले खाना खाँदा पनि गीत गाउँछस् भन्नुहुन्थ्यो क्या, त्यस्तो थियो होइन। अनि गीत गाउँदै साथीहरूको माझमा पनि कहिले कहिले गीत गाउँथेँ। अनि एकजना साथीले चाहिँ मलाई एउटा सङ्गीतालयमा चाहिँ फिमेल भोकलिस्टको खाँचो छ अरे, तिमी जाने हो भनेर चाहिँ साथीले कुरा गर्यो। त्यसपछि चाहिँ म अनि त्यहाँ इन्टरभ्यूको लागि गएँ। अनि गीत सुनाएँ। सुनाउँदाखेरि चाहिँ उहाँले मन पराउनु भयो। त्यो चाहिँ एउटा म्युजिक स्कुल थियो, बागेश्वरी सङ्गीतालय भन्ने, अहिले पनि छ बुटोलमा।
हजुर
अनि त्यहाँबाट चाहिँ मैले एज अ फिमेल भोकलिस्ट मैले गीत गाउन सुरु गरेँ। अनि राम्रै रेस्पोन्स थियो होइन। अब स्टेज प्रोग्रामहरू हुन्थ्यो, गाउँथेँ, सबैले राम्रो गाउँछस् भन्नुहुन्थ्यो। नराम्रो गाइस् तैँले, यस्तो बिगारिस् भन्ने चाहिँ मैले सुनिनँ होइन।
हजुर
मैले सङ्गीत सिकेको छैन, कति पनि सिकेको छैन होइन। मैले जति पनि सङ्गीतहरू अब गीतहरू गाउँछु मैले सुनेरै गाउँछु होइन। गीतहरू चाहिँ म कुनै गीत, अनि म चाहिँ जुन पायो त्यो गीत पनि गाउँदिनँ, सुन्दिनँ पनि होइन।
हजुर,
अहिले मार्केटमा थरी थरीको गीतहरू आउँछ होइन, तर म गीतहरू सुन्दिनँ।
गीतहरू हजुर।
मलाई कति गीतहरू, म जस्तै टिकटकमा लाइभ बस्छु नि होइन, अनि कतिले गीतहरू भन्नुहुन्छ मलाई त्यो, मैले त्यो गीत सुनेको पनि हुँदिनँ क्या। अनि मैले जे पायो त्यो गीतहरू सुन्दिनँ, एकदमै मन जसले मेरो मन छुन्छ त्यस्तो गीतहरू सुन्छु। अनि त्यो गीतहरू चाहिँ मैले सिकी पनि हाल्छु। मैले चाहिँ अब 15 चोटि 20 चोटि हुन्छ कि 30 चोटि हुन्छ कि सुन्छु त्यो गीत, एकदम सुनेर सकेसम्म चाहिँ त्यो गीत जस्तो छ त्यसरी गाउने कोसिस चाहिँ गर्छु। अनि त्यसरी चाहिँ मेरो साङ्गीतिक यात्रा चाहिँ सुरु भयो।
सबैभन्दा मनपर्ने गाना चाहिँ तपाईँलाई?
सबैभन्दा मनपर्ने त धेरै छ होइन, मनपर्ने त अब सङ्गीत त धेरै हुन्छ, तर मैले सुरुमा चाहिँ स्टेज प्रोग्राममा चाहिँ गाएको एउटा गीत चाहिँ म नेपाली गीत छ होइन, तारादेवीको।
हजुर, गाउन मिल्छ?
हजुर हजुर, गाउन मिल्छ।
ल सुनौँ न एकचोटि।
त्यो गीत चाहिँ म थोरै गाइदिन्छु, उकाली ओह्रालीहरूमा भन्ने। हुन्छ।
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा। Thank you.
एकदमै साह्रै मिठो रहेछ तपाईँको स्वर, होइन?
धन्यवाद।
एकदमै मिठो। यो गाना कसले गाउनुभएको थाहा?
हजुर, तारादेवीले।
तारादेवी, हजुर। उहाँको गाना भनेपछि त्यस्तै त्यस्तै टाइपको गानाहरू
तारादेवीजीले गाउनुभयो। अब सायद
नै रुचाउनुहुन्छ तपाईँ?
म अब सानैदेखि अलिकति दुखी मनको भएको भएर पनि होला, त्यस्तै त्यस्तै, हजुर, त्यस्तै त्यस्तै गीतहरू मनपर्छ, हजुर।
हजुर। एक्लो भयो सानैदेखि एक्लो, मानसिक। अनि तपाईँ गायकमा चाहिँ कसलाई खास, कसो?
गायकमा चाहिँ अब सबैले राम्रै गाउनुहुन्छ होइन, सबैले।
त्यो पनि तपाईँको एउटा फेभरेट?
कुनै गीत कसैले राम्रो गाउनुहुन्छ, कुनै गीत कसैले राम्रो गाउनुहुन्छ होइन। तर पनि अब नेपाली क्षेत्रमा चाहिँ मलाई यो उदय मनिला सोताङको गीतहरू चाहिँ एकदमै मनपर्छ होइन।
हजुर।
उहाँहरूको गीतहरू पनि म टिकटक लाइभमा पनि गाउने गर्छु।
उदय सोताङ र भनौँ न, म पनि उहाँहरूको एकदमै फ्यान हो। जुन छ नि भिज्यो सिरानी रातमा भन्ने, त्यो गाना तपाईँलाई आउँछ?
हजुर। भिज्यो सिरानी, हजुर, हजुर, एकदमै मिठो छ।
दुई लाइन गाइदिनुहुन्छ मेरो लागि?
हुन्छ, हुन्छ।
मलाई चाहिँ एकदम मनपर्ने गाना हो, होइन?
हुन्छ, स्योर।
मेरो भन्दा पनि मलाई मनपर्ने, तर दर्शकहरूको लागि।
हुन्छ, स्योर, स्योर, हुन्छ।
किनभने फेरि सुन्न मन लाग्यो, तपाईँको स्वर राम्रो लागेर।
हजुर, हुन्छ, thank you. भिज्यो सिरानी होइन? भिज्यो सिरानी रातमा उनको यादमा, आहै एक्लो रातमा, दुख्यो बिरानी छातीमा, लौ नि मुटुमा, आहै एक्लो रातमा, भिज्यो सिरानी रातमा उनको यादमा। Thank you.
एकदमै मिठो, एकदमै राम्रो गाउनुहुन्छ रहेछ तपाईँले, किनभने अघि तारा दिदीको पनि गाना राम्रो गाउनुभयो र उदय सोताङको। म पनि प्रायः चाहिँ मेरो बाल्यकाल भनौँ न, बाल्यकाल होइन, एउटा टिनेजरमा चाहिँ तारादेवी, एकारे तारादेवी भनेर छ, उदय सोताङ र मनिला सोताङको चाहिँ गानाहरू सुन्ने गर्थेँ मैले।
हजुर, हजुर। उहाँहरूको गाना एकदमै मन छुने खालको हुन्छ क्या, अब शब्द सङ्गीत सबै राम्रो हुन्छ।
हजुर। हजुर। अनि तपाईँले त्यहाँ सङ्गीत भनौँ न, अहिले हामी तपाईँले चाहिँ त्यो कुरामा थियौँ, तपाईँको सङ्गीतलाई लिएर चाहिँ हामी कुरा गर्दैथ्यौँ, स्टेज पर्फर्मरहरू गर्दै।
हजुर।
त्यसपछि चाहिँ तपाईँको जुन भन्नुभयो नि सङ्गीत सिकेर तपाईँले
सिकिनँ मैले सङ्गीत चाहिँ।
त्यहाँ चाहिँ के गर्नुहुन्थ्यो त्यो सङ्गीत विधा सिकाउनुहुन्थ्यो?
होइन, मैले त्यहाँबाट एज अ फिमेल भोकलिस्ट चाहिँ मैले स्टेज पर्फर्म चाहिँ गर्थेँ।
ओके, ओके।
मैले त्यहाँ सिक्ने सिकाउने चाहिँ केही पनि गरिनँ। अनि त्यहाँ सिकाउनु पनि हुन्थ्यो, स्कुल थियो, म्युजिक स्कुल थियो। तर मैले चाहिँ अब सिक्न सकिनँ, अब त्यस्तै त्यो बेलामा हजुर, फाइनेन्सियल प्रब्लम थियो।
फाइनेन्सियल।
अब मम्मीले एक्लै सबै गर्नुभएको थियो होइन। अनि मैले चाहिँ जब स्टेज प्रोग्रामहरू गाउँथेँ, अलिकति पारिश्रमिक पनि पाउँथेँ होइन।
हजुर।
अनि त्यो पनि मैले घरमै नै दिन्थेँ, किनभने अब घरमा धेरै समस्या थियो। मेरो आँखाले घरमा के छ भन्ने कुरा छर्लङ्ग देखिरहेको थियो नि त होइन। अनि त्यो कुराहरू पनि मैले घरमै मम्मीलाई दिन्थेँ। त्यो कारणले चाहिँ मैले सङ्गीत चाहिँ सिक्ने मन थियो, तर पनि मैले सिक्न सकिनँ।
हजुर। अनि त्यस पश्चात तपाईँले त्यसलाई कन्टिन्यू कति इन्जोय?
मैले लगभग 1 सालसम्म चाहिँ मैले गाएँ त्यहाँबाट। अनि त्यसपछि त्यस्तै त्यस्तै के के कुराहरू भयो, अब त्यो चाहिँ मैले सेयर गर्न चाहिनँ। मैले त्यसपछि 1 साल जतिपछि चाहिँ मैले छोडेँ। अनि त्यो 1 सालभित्र गाउँदै गर्दाखेरि चाहिँ मैले बुटवलमै हुने रियालिटी सोहरूमा पनि दुईटामा मैले भाग लिएँ। बुटवलमा औद्योगिक प्रदर्शनी मेला लाग्छ नि, त्योमा पनि मैले भाग लिएको थिएँ कम्पिटिसनमा।
हजुर।
अनि त्योमा चाहिँ म सेकेन्ड भएको थिएँ त्यो बेलामा। अब साल चाहिँ मलाई थाहा छैन, बिर्सेँ, धेरै वर्ष अगाडि। अनि त्यसपछि अर्को पनि भैरहवामा भएको थियो, त्यो चाहिँ मलाई नाम थाहा छैन।
कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा तपाईँले भाग लिँदाखेरि?
रियालिटी सो। म त्यस्तै 18-19 को थिएँ होला।
18-19 वर्ष।
हजुर। अनि
त्यो बेलामा तपाईँ एक्लै भनौँ न कसै अब यो लाइनमा त तपाईँ एक्लै हुनुहुन्थ्यो नि त?
हजुर। हजुर हजुर, म एक्लै थिएँ, कोही पनि थिएन। अब मम्मी एक्लै हुनुहुन्थ्यो। अब मम्मीले पनि सायद अब सक्ने भए त मलाई पुस पनि गर्नुहुन्थ्यो होला होइन। मम्मी आफै नसक्ने हुनुहुन्थ्यो, अब उहाँले के भन्ने मलाई होइन। तर त्यही हो, अब गीत गाउन हिँड्दाखेरि यताउता चाहिँ रोक्नुहुन्थेन, तेरो इच्छा पुरा गर भन्नुहुन्थ्यो।
अनि त्यस पश्चात अनि तपाईँको विवाह भनौँ न, त्यो एक वर्षपछि चाहिँ तपाईँले के लगत्तै विवाह गर्नुभयो?
होइन होइन, मैले गरिनँ विवाह। मैले 18 वर्ष त्यस्तै 18-19 को हुँदाखेरि मैले गीत गाउन सुरु गरेको थिएँ। अनि एक साल जति मैले गाएँ होइन, त्यसपछि चाहिँ मैले छोडेँ। छोडेपछि चाहिँ मैले पिसिओमा चाहिँ काम गर्न थालेँ।
हजुर।
पिसिओमा चाहिँ अब पहिला पहिला त कल सेन्टर, हजुर, पहिला पहिला त अहिले जस्तो मोबाइल छापछाप थिएन नि त होइन।
कल सेन्टर भनौँ न त्यसो। हजुर। हजुर।
अब मान्छेहरू पिसिओमा आउनुहुन्थ्यो इन्टरनेसनल कलहरू गर्न, नेसनल कल पनि गर्नलाई। अनि त्यहाँ चाहिँ काम गर्थेँ। अनि मैले त्यहाँ नै काम गरेँ, धेरै वर्षसम्म त्यहीँ काम गरेँ। अनि त्यसपछि पनि अरू कामहरू सानोतिनो सानोतिनो कामहरू पनि गर्दै गरेँ। अनि पछि चाहिँ म 23 वर्षको भएपछि चाहिँ मात्रै बिहा गरेको।
ए भनेपछि त्यस बिचसम्म तपाईँले त्यो कामहरू गर्नुभयो।
म 3-4 वर्ष यतिकै यताउता यताउता त्यसै जिन्दगी बित्यो भनौँ न।
तपाईँको विवाह लभ म्यारेज थियो या एरेन्ज म्यारेज?
मेरो विवाह चाहिँ लभ कम एरेन्ज भन्नुपर्छ।
एरेन्ज भनेपछि कहाँ भेट्नु भएको थियो उहाँलाई फर्स्टचोटि?
हजुर। उहाँलाई चाहिँ म चितवनमा, म चाहिँ क्रिस्चियन हो होइन, मेरो परिवार पनि क्रिस्चियन हुनुहुन्छ।
हजुर।
अनि म चाहिँ त्यस्तै ट्रेनिङमा थिएँ, अनि क्रिस्चियनको बाइबल स्कुलमा थिएँ। अनि त्यहाँ चाहिँ उहाँलाई भेटेको। अनि उहाँले पनि देख्नुभयो, त्यसपछि उहाँले चाहिँ अब मन पराउनु भएछ अनि प्रपोज गर्नुभयो।
ए उहाँ पनि क्रिस्चियन नै हुनुहुन्छ?
त्यसपछि हजुर, मेरो सबै फ्यामिली क्रिस्चियन हुनुहुन्छ।
हजुर। ए हजुर। अनि भनेपछि त्यहाँनिर तपाईँको उसो चितवनमा भेट भयो?
हजुर, चितवन भेट भयो। अनि त्यसपछि चाहिँ एक साल मैले त्यहाँ पढेँ। अनि त्यसपछि पढेपछि अनि उहाँले प्रपोज राख्नुभयो। अनि नेक्स्ट इयर चाहिँ एक वर्षपछि चाहिँ हाम्रो घरमै उहाँहरू कुरा गर्न आउनुभयो।
हजुर।
अनि हामी इन्टरकास्ट हौँ, उहाँ चाहिँ तामाङ हुनुहुन्छ, मोक्तान, म चाहिँ श्रेष्ठ।
हजुर। हजुर।
अनि घरमा आएर कुराकानी भएपछि अनि मम्मी त अलिकति मान्नु भएको थिएन है, तर पनि पछि चाहिँ मान्नुभयो। अनि बिहा भयो।
अनि उतापट्टि कतिको तपाईँलाई सहज भयो त अब श्रेष्ठको छोरी होइन, तपाईँको चाहिँ अब तामाङको बुहारीबाट भित्रिँदै जाँदाखेरि चाहिँ?
हजुर। हजुर हजुर। अब त्यस्तो खालको केही पनि भएन, किनभने अब क्रिस्चियन फ्यामिली हुनुहुन्थ्यो नि त, अब त्यो तामाङको संस्कृतिहरू केही पनि थिएन नि त।
हजुर।
म त जसरी अब माइतमा क्रिस्चियन तरिकाले संस्कृतिले चलिरहेको थियो त्यही नै थियो उता पनि, त्यही भएर त्यस्तो गाह्रो भएन।
हजुर। त्यस्तो गाह्रो भएन।
हजुर, केही गाह्रो भएन।
भनेपछि त्यस्तोमा चाहिँ त्यस्तो छुवाछुत त्यो त हुँदैन?
त्यस्तो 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 केही पनि छैन।
किन नेपालमा धेरै जसो हुन्छ नि त।
एकदमै एकदमै त्यस्तो कुराहरूमा चाहिँ एकदमै फ्री माइन्डेडको हुनुहुन्छ उहाँहरू चाहिँ, फ्यामिली चाहिँ।
ए अनि त्यो बेलामा के गर्नुहुन्थ्यो उहाँ चाहिँ तपाईँको श्रीमानले?
उहाँ चाहिँ ग्राफिक डिजाइनर हुनुहुन्छ, त्यो बेलामा चाहिँ त्यही काम गर्नुहुन्थ्यो काठमाडौँमै।
हजुर। हजुर। भनेपछि उहाँले नै प्रपोज राख्नुभयो।
हजुर
अनि तपाईँले त्यो बेलामा भनौँ न केही बुझेर गर्नुभयो कि त्यो बेलामा तपाईँले कसै तुरुन्तै तपाईँको रेस्पोन्स
हजुर। अब यस्तो भयो, अब म पढ्दै गर्दाखेरि उहाँले भन्नुभएको थियो, पढेर म जस्ट म पढिसकेपछि एक साल पढ्नुपर्ने थियो, अनि अर्को साल चाहिँ मैले त्यो फिल्डमा चाहिँ त्यो प्र्याक्टिकली गर्नुपर्ने थियो काम। अनि त्यो प्र्याक्टिकली गर्ने बेलामा नै उहाँले स्टार्टिङमै मलाई प्रपोज राख्नुभएको थियो। अनि मैले चाहिँ यो सक्छु, त्यसपछि घरमा कुरा गर्छु होइन, अब घर मान्नुभयो भने चाहिँ ठिक छ, अब मान्नु भएन भने चाहिँ मम्मीको इच्छा विपरीत चाहिँ म जाँदिनँ भन्ने कुरा चाहिँ मैले पहिले क्लियर गरिदिएको थिएँ।
डिसिजन चाहिँ परिवारको हातमा दिनुभएको थियो?
अनि त्यसपछि एक साल कुर्यौँ होइन, त्योमा अब अलिअलि कहिलेकाहीँ कुराकानी त्यस्तो भेटघाट हुने त्यस्तो केही पनि हुन्थेन। सायद एकचोटि भेट्यौँ होला त्यो एक सालमा।
हजुर, डेटिङ सेटिङ जानु भएन?
अनि त्यस्तो गइएन हामी, फोनमा मात्रै कुराकानी हुन्थ्यो।
हजुर।
I think कहिले कहिले चिठी पनि आदान प्रदान हुन्थ्यो होला। हजुर।
कति साल अगाडिको त्यो भनेपछि कुन साल थियो होला?
अब म 23 वर्ष पुरा भइसकेँ, 24मा लागेको थिएँ।
भने होइन भने
साल 2002 होला सायद।
त्यो बेला चिठी नै हुन्थ्यो। हजुर।
हजुर हजुर, 2 होला। अनि चिठी पनि आउँथ्यो कहिले कहिले, त्यसरी नै भयो।
हजुर। अनि त्यस पश्चात तपाईँहरूको आफ्टर तपाईँहरूको म्यारेज पछि चाहिँ तपाईँ घरमै बुटवलमै बस्नुभयो?
होइन, म चाहिँ यता काठमाडौँ नै बस्थेँ, उहाँहरूको फ्यामिली काठमाडौँ नै हुनुहुन्छ अहिले पनि।
हजुर। ए भनेपछि घर बुटवल भए तापनि बसाइ भनौँ न यता बुटवलमा पनि उहाँहरू बस्नुहुन्छ?
अनि यस्तो अब म बिहे भएपछि चाहिँ काठमाडौँ बसेँ। बसेपछि चाहिँ अब लाइक एक साल 1.5 साल जति पछि चाहिँ फेरि उहाँ बाहिर जानुभयो।
हजुर।
अनि म पनि उहाँसँगै गएको थिएँ। फेरि अझ एक साल जति पछि म गएर, तर म त्यहाँ चाहिँ बसिनँ होइन।
सुरुमा कहाँ कुन देश जानुभएको थियो उहाँ चाहिँ?
मैले चाहिँ कतार गएको थिएँ।
कता जानुभएको
हजुर, उहाँ जानुभएको थियो। उहाँ गएको 1.5 सालपछि चाहिँ म नै गएको थिएँ। तर अब त्यो बेलामा चाहिँ अब मैले त्यहाँ चाहिँ काम गर्न पनि सकिनँ। अनि अर्को कुरा चाहिँ म बिहे भएको 3 वर्ष भइसकेको थियो। अनि मैले बेबी पनि कन्सिभ गरेँ।
हजुर
त्यसपछि चाहिँ म फेरि नेपाल फर्किएँ।
हजुर। कतिजना छोराछोरी तपाईँको?
मेरो दुईवटा छोरी।
दुईवटा छोरी।
हजुर।
जेठी कति वर्षको?
जेठी अहिले 18 वर्षको छ।
भनेपछि ए ठुलै भइसकेछ।
हजुर, अहिले 12मा पढ्दैछ काठमाडौँ बसेर।
हजुर, घरमा म हजुरबा हजुरआमा छ।
हजुर हजुर।
अनि सानी 8 वर्षको छ।
सानी चाहिँ 8 वर्षको छ। हजुर,
भनेपछि छोराछोरी भनौँ न सन्तान हुर्किसकेछ भने त।
हुर्किसक्यो लगभग।
अनि त्यस पश्चात अनि दुबई चाहिँ कसरी आइपुग्नु भयो त? कतारबाट फेरि दुबई चाहिँ कसरी आइपुग्नु भयो तपाईँ?
हजुर। अब नानी जब भयो त्यसपछि चाहिँ म नानी जन्मिने बेलामा चाहिँ म बुटवल नै आएँ मम्मीकोमा, किनभने मम्मी पनि एक्लै हुनुहुन्थ्यो। अनि बुटवलमै आएपछि अनि मैले नानी मेरो त्यहीँ जन्मियो। त्यसपछि नानी जन्मेपछि म नानी 4 महिनाको हुँदाखेरि चाहिँ अनि मैले चाहिँ अब के गर्नुपर्छ भन्ने खालको चाहिँ थियो कि मनमा होइन, काम गर्नुपर्छ, के गर्नुपर्छ, किनभने अब उहाँको पनि त्यति कतारमा त्यति राम्रो थिएन होइन। अनि के गर्नुपर्छ भन्ने सोचेको थिएँ। अनि मैले चाहिँ म पार्लर सिक्छु भनेँ होइन मम्मीलाई। अनि अहिले चाहिँ म ब्युटिसियनको काम गर्छु। अनि पार्लर सिक्छु भने मम्मीलाई, अनि नानी हेरिदिने भयो, म पार्लर सिक्छु भनेँ। अनि मम्मीले भन्नुभयो हुन्छ अब तैँले होइन गर्छस् भने मैले गर्दै हाल्छु नि, हेर्दै हाल्छु नि भन्ने कुरा गर्नुभयो। अनि नानी 4 महिनाको छोडेर त्यही नजिकै थियो, मैले सरकारी सिप विकास सिटिभिटी, हजुर सिप विकास भन्ने थियो।
सिटिभिटी हजुर।
अनि त्यहाँ चाहिँ मैले इन्टरभ्यू दिएर नाम निकालेर अनि त्यहाँ चाहिँ मैले सिकेको थिएँ। अनि त्यसपछि चाहिँ अब मेरो ब्युटिसियनको जर्नी पनि फेरि त्यहाँबाट सुरु भयो। अनि त्यसपछि त्यहाँ सिकेँ। सिकेपछि मैले अनि लगभग 1 साल जति मैले सिकेँ। सिकेपछि अनि मैले लगत्तै त्यहाँ पार्लर पनि खोलेँ, आफ्नो पार्लर खोलेँ। अनि नानी पनि हुर्किँदै थियो, 2 सालको जति 2.5 सालको जति भएपछि अनि नानीको बुवा पनि आउनुभयो नेपाल। आउनु भएपछि अनि मैले त्यो बेलामा पार्लर गर्थेँ। अनि पार्लर गर्दै गएँ, त्यही नै राम्रै थियो। नानी पनि सँगै हुर्किँदै थियो, मम्मी सँगै हुनुहुन्थ्यो, मम्मीले हेल्प गर्नुहुन्थ्यो। अनि उहाँ नेपालमा बस्नुभयो अलिक वर्ष, I think 2 वर्ष जति बस्नुभयो, 1.5-2 वर्ष। अनि त्यसपछि चाहिँ उहाँ दुबई आउनुभएको। उहाँ दुबई आउनुभयो। अनि त्यसपछि म चाहिँ त्यहीँ थिएँ, नानीलाई हुर्काउँदै थिएँ, पसल पनि गर्दै थिएँ। अनि नानी जब 5 वर्षको भयो अनि अब चाहिँ पैसा चाहिँ चाहिँदो रहेछ भन्ने खालको त्यो महसुस हुन थाल्यो क्या। अब किनभने
किनभने त्यो बेलामा अब श्रीमानको कमाइ अब खाले नपर्ने।
हजुर एकजनाको मात्रैले कमाइले चाहिँ नपुग्दो रहेछ। अब नानी पनि भइसक्यो होइन, अब चाहिँ पुग्दैन, पैसा चाहिँ कमाउनुपर्छ।
हजुर, दुईजना
अथवा अब त्यो बेलामा चाहिँ हाम्रो आफ्नो भन्ने केही पनि थिएन के होइन, हामी एकदमै शून्यमा थियौँ त्यो बेलामा भनौँ न।
जस्तै कि भन्नाले आफ्नो
जस्तो सम्पत्ति आफ्नो कुराहरू होइन, त्यो कुराहरू केही पनि हामीले कमाएकै थिएनौँ कि, जस्ट जिन्दगी अब कमायो खायो सक्यो त्यस्तो खालको तरिकाले हामी चलिरहेका थियौँ।
ओके। हजुर।
अनि त्यसपछि चाहिँ अब चाहिँ नानीहरू भयो होइन, अब चाहिँ के गर्नुपर्छ है, अब नानीहरूको लागि पनि गर्नुपर्छ, नानीको लागि पनि गर्नुपर्छ भन्ने खालको त्यो महसुस हुन थाल्यो। अनि त्यसपछि अनि श्रीमानले पनि त्यो तिमी यता आउने हो त भन्न थाल्नुभयो। अनि हुन्छ अब हुन्छ भने आउँछु भनेर चाहिँ अनि त्यो प्लानिङहरू गर्न थाल्यो। अनि मम्मीले पनि हुन्छ मैले तँलाई केही गर्नु सकिनँ होइन, अब केही गर्न नसके पनि म तेरो नानी हेरिदिन्छु, तँ जा कमा पैसा भनेर चाहिँ त्यसरी भन्नुभयो। मम्मीले चाहिँ सपोर्ट गर्नुभयो। अनि त्यसपछि चाहिँ म नानी 5 वर्षको छोडेर चाहिँ दुबईतिर लागेँ।
दुबई आएर ब्युटिसियनबाटै सुरु गर्नुभयो।
हजुर हजुर, ब्युटिसियनकै कामबाट सुरु गरेँ।
अनि कतिको सहज भनौँ न तपाईँको नेपालको कामको गराइ अनुभव र दुबईमा चाहिँ एउटा ब्युटिसियनको काम गराइ अनुभव, यसमा चाहिँ कतिको फरक छ?
हजुर, धेरै फरक पाएँ। अब जस्तै नेपालमा अब आफ्नै सलुन चलाएर बसेको मान्छे, तर अब यहाँ आउँदाखेरि चाहिँ कामहरू टोटली डिफ्रेन्ट हुन्छ होइन, यहाँको तरिकाहरू एकदमै फरक छ। अनि यहाँ आएपछि मैले सिक्नु पऱ्यो पार्लरमा होइन, कति महिना मैले कामहरू सिकेँ यहाँको कामहरू। अनि सिकेपछि अनि कामहरू त जाने, तर अब एकदमै खटिनु पर्थ्यो होइन। यहाँ अहिले पनि सलुनमा 12-13 घन्टा काम गर्छ नि त होइन। अनि म पनि त्यस्तै 12-13 घन्टा काम गर्थेँ, उभिनु पर्थ्यो दिनभरि। अनि त्यस्तै त्यो हात पनि खुट्टा पनि सबै चलाउनु पर्थ्यो।
हजुर, किनभने अब यहाँ त अब जस्तो हुन्छ नि, कस्टमर आइसक्यो भने त्यसको काम नसकिन्जेलसम्म त अब गर्नै पर्यो।
गर्नु पऱ्यो। अब सलुनमा बिजनेस भनेको सधैँ हुँदैन होइन।
हजुर।
अब कहिले कहिले दिनभरि बसिरहेको हुन्छ नि, साँझ क्लाइन्टले आइदिन्छु भन्छ होइन। अब त्यसो अब साँझ 9 बजे फोन गरेर म आउँछु है अब भनेपछि अब साउनीले त अब पक्कै पनि दिनभरि बिजनेस भएको छैन जाऊ त भन्दैन, अब त्यहाँ 1-2 घन्टा बाँकी छ होइन, लिनु पऱ्यो।
हजुर, भन्दैन,
लिएपछि अब क्लाइन्टको धेरै कामहरू हुन्छ, अनि गर्दाखेरि अब 11 11:30 पनि बस्छ, खास 9:30 10 बजे त्यस्तै बन्द हुन्छ सलुनहरू, तर अब क्लाइन्ट आइदियो भने 11-12 बजीसम्म पनि बस्नुपर्छ, त्यस्तो छ।
बस्दैन। भनेपछि अहिले दुबईमा कति वर्ष?
अहिले म चाहिँ मेरो चाहिँ बिचमा फेरि ग्याप भयो दुबईमा र यहाँ। म ठुलो नानी 5 वर्ष छोडेर आएको थिएँ, अनि 7 वर्ष म दुबईमा बसेँ।
हजुर
अनि 7 वर्षको अन्तरालमा चाहिँ मैले 3.5 सालसम्म चाहिँ मैले पार्लरमा गरेँ। त्यसपछि चाहिँ मैले मेरो चाहिँ स्पाउस भिजा हो, त्यो कारणले चाहिँ अनि मैले पछि चाहिँ मैले होम सर्भिस दिन थालेँ, जस्तै डोर टु डोर गएर त्यस्तो दिन थालेँ।
हजुर हजुर,
अनि त्यो गरिसकेपछि चाहिँ धेरै सहज भयो, मेरो काम पनि सहज भयो, अनि टाइमिङ पनि आफ्नो अनुसार चल्न सकेँ होइन, अनि कमाइ पनि राम्रै हुन थाल्यो।
टाइमिङ। हजुर
त्यसपछि चाहिँ राम्रो भयो। अनि त्यसपछि मैले एक दुईवटा यसो कभर सङहरू पनि गर्ने मौकाहरू पाएँ होइन। अनि मेरो श्रीमान पनि सङ्गीतमा एकदमै चासो रुचि राख्नुहुन्छ, अनि घरमै हाम्रो कुराहरू जस्तै माइकहरू गिटारहरू यस्तोहरू हुन्थ्यो, अनि हामीले घरमै कभर सङहरू यसो गर्ने राख्ने गर्न थाल्यौँ यसो फुर्सद हुँदाखेरि।
हजुर
अनि त्यसरी एकदमै राम्रो भइरहेको थियो। अनि ठुलो छोरी पनि ल्याउने, त्यसपछि यतै सेटल हुने भन्ने खालको कुराहरू योजनाहरू भइरहेको थियो। तर अब ठ्याक्कै फेरि बिचमा चाहिँ यो दोस्रो नानी भइदियो।
हजुर,
दोस्रो नानी भएपछि अनि अब ठुलो छोरीलाई पनि ल्याएर दुइटै छोरीलाई यहाँ राखेर काम गरेर गर्नु त गाह्रो छ होइन, पढाउनु सबै कुरा, अनि सबै कुरा मिलेन भने हामीले योजना गरे अनुसार भएन।
गाह्रो छ।
अनि त्यसपछि चाहिँ फेरि म नेपाल चाहिँ ब्याक गएँ, फर्केर गएँ। फर्केर गएपछि अनि नानी जन्मियो, यता बुटवलमै जन्मियो। मैले त्यहाँ पछि त्यो यो 7 वर्षको अन्तरालमा चाहिँ काम गर्दै थिएँ, त्यो बेलामा मैले अनि बुटवलमा एउटा घर पनि किनेँ होइन। अनि त्यसपछि अनि म त्यो नानी भएपछि चाहिँ त्यो घरमा गएर बसेँ। अनि उसलाई हुर्काएर अनि 7 वर्ष भएपछि चाहिँ म फेरि अहिले 1 वर्ष भयो म फर्केको दुबई अहिले।
एक वर्ष भर्खर फेरि के भने चाहिँ 7 वर्ष बसेर नेपालमा फेरि तपाईँ।
हजुर, 7 वर्ष नेपाल बसेँ, ठुलो नानी पनि पढेर सक्यो 10 क्लास, अनि उसलाई कलेजमा राखेर अनि कान्छी छोरी लिएर चाहिँ म आएको।
हजुर, ए भनेपछि अहिले पनि अब त्यसरी नै तपाईँले त्यो होम सर्भिस दिइरहनु भएको छ।
अहिले पनि हजुर त्यही गर्छु, किनभने नानी सानो छ, अब मैले फुल टाइम काम गर्नु सक्दिनँ नि त, अनि त्यो कारणले चाहिँ अहिले पनि म फ्रिल्यान्सिङ नै गर्छु।
हजुर हजुर। अनि तपाईँले अघि भन्नुभयो कभर सङहरू भनौँ न कन्टिन्यू गर्नले चाहिँ तपाईँ टाइम नभएर नगर्नु भएको हो कि?
हजुर हजुर, अब त्यो जुन पहिला मैले काम गर्थेँ 7 वर्षको अन्तरालमा, त्यो बेलामा चाहिँ एकदमै टाइम हुन्थेन, किनभने पार्लरमा पनि त्यस्तै हेक्टिक हुन्थ्यो होइन, बिहानदेखि साँझसम्म काम गर्नु पर्थ्यो। अनि जब मैले यो फ्रिल्यान्सिङ काम सुरु गरेँ अनि त्यसपछि पनि अब कमाउनु थियो नि त होइन, पैसा कमाउनु थियो, दुःख गर्नु थियो होइन, जसरी जस्तो दुःख जस्तो सुकै होस् तर पैसा कमाउनु थियो कि।
हजुर हजुर, हिजोको दिन तपाईँले अब देख्नु भएको थियो नि त बच्चामा।
हजुर हजुर, त्यो कारणले चाहिँ मैले यो सोच्दै थिएँ बच्चामा भन्नु हुँदाखेरि चाहिँ मैले जस्तो अभाव होइन, अब मानसिक शारीरिक सबै कुराको अभाव जस्तो मैले खेप्नु पऱ्यो, त्यो चाहिँ मेरो नानीहरूले चाहिँ त्यो चाहिँ सहन नपरोस् भन्ने चाहिँ मैले सोच्छु कि सक्दो मैले सक्दो चाहिँ मैले गर्छु, हामीले गर्छु।
पैसा भनौँ न, अब पैसा कुरा आयो होइन, मानिसको जीवनमा पैसा कतिको एउटा महत्त्वपूर्ण हुन्छ
पैसा महत्त्वपूर्ण छ एकदम। पैसा छैन भने तपाईँ यो संसारमा नभएको जस्तै हो कि, तपाईँलाई कसैले चिन्दैन, तपाईँलाई कसैले खोज्दैन, तपाईँ कहीँ भेटिनु नै हुन्न कि। त्यो चाहिँ हो, त्यो चाहिँ मेरो जीवनको अनुभव हो। जब तपाईँसँग पैसा हुन्छ नि तपाईँ भेटिनुहुन्छ, सबैले तपाईँलाई भेट्छन् के, तपाईँ जस्तै अदृश्य हुनुहुन्छ कि पैसा भएन भने। जब तपाईँसँग पैसा हुन्छ नि तपाईँ सबैले देख्ने हुनुहुन्छ कि, दृश्य हुनुहुन्छ कि,
भन्नाले अब पैसा छ भने चाहिँ सबैजनाले सोधीखोजी गर्छ, सबै सबै।
सबैले सोधीखोजी गर्छन् नि त, देख्छन् होइन, सोधीखोजी गर्छन्, देख्छन् होइन, दृश्य भइयो।
हजुर,
जब तपाईँसँग पैसा छैन तपाईँ कहाँ हुनुहुन्छ कि, तपाईँ कुन ठाउँमा हुनुहुन्छ, मर्नुभयो कि बाँच्नु भएको छ कि खान पाउनु भएको छ कि के छ, त्यो अदृश्य त्यो हुन्छ कि।
कसैले सोधीखोजी गर्दैन, कसैले वास्ता व्यस्त भनौँ।
त्यो पैसा चाहिँ एकदमै महत्त्व छ।
अनि पैसा र मायामा, माया र पैसामा तुलना गर्दाखेरि तपाईँले केलाई चाहिँ रोज्नुहुन्छ?
अब पैसा र माया भन्ने कुरा चाहिँ दुइटै आफ्नो आफ्नो ठाउँमा महत्त्वपूर्ण कुरा हो। अब पैसा र मायाको चाहिँ नङ र मासुको सम्बन्ध छ भन्छु म चाहिँ है।
हजुर
किनभने मायाले मात्रै पनि संसार चल्दैन, पैसाले मात्रै पनि चल्दैन, दुइटै कुरा चाहिँ ब्यालेन्सिङमा हुनुपर्छ।
हजुर हजुर। भनेपछि माया मात्रै भयो भने पैसा भएन भने एकअर्काको रूप मात्रै हेरेर अनुहार हेरेर पनि गुजारा चल्दैन।
भएन भएन, हुँदैन, त्यो हुँदैन, त्यहाँ कलह भइहाल्छ होइन। किनभने मान्छेको जीवनमा त धेरै जरुरत आवश्यकताहरू हुन्छ नि त होइन, मायाले मात्रै त्यो पुरा गर्नु सक्दैन नि त।
हजुर हजुर।
त्यो कारणले चाहिँ दुइटै चाहिँ आफ्नो आफ्नो लेभलमा चाहिँ ठिक ठाउँमा हुनुपर्छ।
तर पैसा छ तर त्यहाँ माया छैन भने पनि त्यो जिन्दगी पनि नरकै हुन्छ नि त फेरि।
त्यो पनि काम छैन, त्यो पनि छैन होइन।
हजुर होइन?
अब त्यही त, पैसा छैन भने पनि अब पैसा छ तर अब तपाईँलाई माया वास्ता गर्ने मान्छे छैन भने पनि अब धेरै गाह्रो हुन्छ, भ्यालु छैन।
हजुर। त्यो पैसाको केही भ्यालु भयो त होइन? हजुर।
हजुर, त्यस्तो छ। त्यो दुइटै चाहिँ सँगसँगै जानुपर्छ।
त्यो पैसा सँगै जानुपर्छ। नङ र मासुको सम्बन्ध दुइटै चिज एकदम महत्त्वपूर्ण छ भने चाहिँ मान्छेको जीवनमा एकदम सही, यो सही विचार हो यो होइन?
हजुर, नङ र मासुको सम्बन्ध जस्तै हो। हजुर, हो, हजुर हजुर
चित्त बुझ्यो मलाई पनि।
हजुर, धन्यवाद।
अनि त्यसपछि भनौँ न यहाँ हामीहरू अहिले चाहिँ भनेपछि अब छोरी अहिले चाहिँ अब यहाँ बसिरहनुपर्छ, छोरी 5 वर्ष छोरी भनेपछि यहाँनिर कतिमा पढ्दैछिन् छोरी?
अहिले 8 वर्ष छोरी, एकमा पढ्छ, वानमा पढ्छ।
8 वर्ष, अहिले 1मा पढ्छ।
हजुर
अनि इन्डियन करिकुलममा या ब्रिटिस?
हजुर, इन्डियन करिकुलममा पढ्छ।
ओके। अनि अब के छ त पछिको योजना? अब छोरी 10, अब भनौँ न यहीँसम्म 10सम्म पढाउने योजना हो कि अब पछि अब तुरन्त फेरि गएर नेपालै फर्किने, के कस्तो प्लान?
अहिले नै त अब केही योजना छैन। सकेसम्म चाहिँ अब ठुलो छोरीलाई पनि यहीँ ल्याएर उसको 12 सकेपछि चाहिँ यहीँ नै ल्याएर सबैजना फ्यामिली एकै ठाउँमा बस्ने होइन। अब सेभिङ भए पनि नभए पनि होइन, अब चाहिँ जिन्दगीको धेरै समय चाहिँ हामीले बिताइसकियो होइन, अब चाहिँ सँगै बस्नुपर्छ परिवार भन्ने खालको।
हजुर हजुर। धेरै समय अलग अलग भएर गएपछि अब
हजुर, सबैजना अब छोरी एकतिर छ होइन, छोरी ठुलो छोरी बाउको माया बिना नै हुर्कियो भनौँ न, माया छ तर अब सँगै भएन भन्न खोजेको, त्यसरी हुर्कियो।
सँगै भएन।
त्यस कारणले चाहिँ अब सँगै बसौँ भन्ने खालको चाहिँ मेरो भावना छ। अब तर अब योजना हामीले बनाएर हुँदैन।
12 पढिसकेपछि प्रायः जसो त के छ भने हाम्रो नेपाली समाजमा चाहिँ एउटा प्यारेन्ट्सले चाहिँ छोराछोरीलाई चाहिँ 11-12 पढाइसकेपछि चाहिँ लाइक अब ठुलो देशहरूमा अस्ट्रेलिया, क्यानाडा, युएसतिर चाहिँ तपाईँको स्टुडेन्टमा चाहिँ भनेपछि अब एउटा पाथवे भनौँ न, त्यो त एउटा ऊ मात्रै हो नि त, पढ्न जाने मात्रै भन्ने बाहना हो, तर खास त्यसको उद्देश्य भनेको त पैसा नै हो नि त, पैसा कमाउन जाने हो नि त।
हजुर हजुर, हो, पैसा नै। हजुर हजुर।
अनि तपाईँलाई चाहिँ किन छोरीलाई चाहिँ 12 पढाइसकेपछि चाहिँ उतातिर ठुलो देशहरूमा, अन्य त ठुलो देशहरूमा?
अब ठुलो देशमा पठाउने भन्दाखेरि पनि अब नानीको इच्छा हो होइन, उसले अब जान्छु भन्यो भने चाहिँ अब यताउता बन्दोबस्त मिलाउनु पर्छ। तर अब जहाँसम्म लाग्छ अब नानी हामीसँगै सँगै बस्न चाहन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर
त्यो कारणले चाहिँ अब पहिला यतातिर आओस् होइन, आएपछि अब त्यो सबै कुराहरू भनेको चाहिँ अब पढ्न जाने यो सबै कुराहरू भनेको चाहिँ अब यदि ऊ पढ्न जानु पर्ने छ भने चाहिँ अब जसरी पनि त्यो कुराहरू मिलेर आउँछ, जान्छ होइन।
हजुर।
त्यो चाहिँ अब
होइन, ठिकै हो त्यसमा होइन, किनभने कतिपयको त त्यो प्रायः जसो चाहिँ ठुलै देशमा।
त्यस्तो मेरो चाहिँ छैन, त्यस्तो बाहिर ठुलो देशमा पठाउनु भन्ने छैन। जहाँ बसे पनि तपाईँले काम गरेर पैसा कमाउने हो होइन।
हजुर
अब तपाईँले दुबईमै बसेर पनि त्यहाँ जतिको कमाइ यहाँ पनि छ, कमाइरहेका छन् मान्छेहरूले होइन।
हजुर
नेपाली मान्छेहरूले 2-3 लाखसम्म पनि कमाउँछन् होइन यहाँ बसेर।
हजुर
त्यसकारण चाहिँ युरोप नै जानुपर्छ भन्ने पनि मलाई लाग्दैन।
हजुर। ठुलो भएर चाहिँ छोरीहरू के हो भइदिए जस्तो एउटा हुन्छ नि, के होस् के भइदियोस् जस्तो लाग्छ ठुलो पढिसकेपछि दुइटै छोरी?
हजुर, छोरीहरू पढिसकेपछि यस्तो होस् भन्ने चाहिँ मेरो चाहिँ केही पनि त्यस्तो इच्छा छैन है। उहाँहरूलाई छोरीहरूलाई चाहिँ अब जे कुराहरू गर्न इन्ट्रेस्ट छ होइन, त्यो कुराहरू गरून् होइन भन्ने छ। मलाई चाहिँ छोरीहरू चाहिँ ठुलो भएपछि चाहिँ अब छोरीहरूलाई चाहिँ मैले यस्तो सक्षम बनाउनु मेरो मन छ भनौँ न होइन। पढाइले मात्रै होइन, सबै कुराहरूले, व्यवहारिक कुराहरूले अनि सबै कुराहरूले चाहिँ परिपक्व बनेर चाहिँ हामी नभएको अवस्थामा पनि उनीहरू चाहिँ सबै परिस्थितिसँग चाहिँ जुझ्न सकोस् के, असल मान्छे अनि त्यसपछि सबै परिस्थितिसँग जुधेर चाहिँ एउटा लड्न सक्ने मान्छे बनोस् भन्ने चाहिँ चाहन्छु म।
एउटा असल मान्छे होस् भनौँ न, तपाईँ होस् भनेको एउटा स्ट्रङ, एउटा असल, एउटा हिम्मत हिम्मत भएको होइन, जस्तो सुकै समस्यामा पनि फेस गर्न सकोस् भन्ने खालको एउटा
हिम्मत भएको मान्छे। हजुर हजुर हजुर, जस्तो समस्या पनि फेस गर्न सकोस्, उनीहरूलाई चाहिँ कसैको जरुरतको कमी महसुस नहोस् कि, त्यस्तो बलियो चाहिँ होस् भन्ने चाहन्छु।
होस्।
पढाइ पैसा त्यो भन्ने कुरा सबै कुरा आफ्नो ठाउँमा छ होइन, तर सेल्फ जो जुन त्यो हुन्छ नि कन्फिडेन्ट के, त्यो चाहिँ होस् छोरीहरूमा भन्ने चाहन्छु।
कन्फिडेन्ट, हजुर। त्यो एकदम सही कुरा। के थाहा भोलि होइन कतिन्जेलसम्म बाँचिन्छ होइन, कमसेकम आफू बाँचुन्जेलसम्म
बाँचिन्छ, थाहा छैन नि त, हामी सधैँ पछाडि सपोर्टको लागि हुँदैनौँ नि त होइन।
हजुर, होइन भन्न सकिन्न होइन, कतिखेर के हुन्छ भनेर।
अनि हजुर, अनि हजुर,
तर कमसेकम त्यो त्यही अनुसारले जुन तपाईँले भनेअनुसारले सानैबाट चाहिँ त्यो तरिकाको चाहिँ भयो भने त हजुर आफूले सम्हाल्न सक्छ।
त्यो भयो भने त हामीलाई के भयो भने पनि उनीहरूले आफूलाई सम्हाल्न सक्छ नि त। हजुर।
हजुर। अनि यहाँ श्रीमान चाहिँ के गर्नुहुन्छ दुबईमा?
श्रीमान चाहिँ मेरो ग्राफिक डिजाइनिङ हुनुहुन्छ, डिजाइनर गर्नुहुन्छ।
हजुर।
अनि अहिले चाहिँ उहाँले फोटोग्राफी भिडियोग्राफी पनि गर्नुहुन्छ, रियल इस्टेटमा काम गर्नुहुन्छ।
ए ओके, रियल इस्टेटमा।
हजुर,
भन्नु चाहिँ राम्रै छ, खुसी हुनुहुन्छ होइन?
राम्रै छ। हजुर, खुसी नै छौँ।
होइन, नराम्रो भएदेखि त यहाँ विदेशको ठाउँमा परिवार होइन, बच्चा छ होइन, होइन गाह्रै छ होइन,
हजुर, पाल्न गाह्रै छ, गाह्रो छ, स्कुलिङ गर्नु पनि गाह्रो छ।
गाह्रो छ।
हजुर
अनि भनेपछि अहिले यति बेला चाहिँ तपाईँ एकदमै खुसी हुनुहुन्छ, जस्तो भए पनि एउटा बाल्यकाल जसरी बित्यो होइन, तर अहिले जुन तपाईँले त्यो बेलामा सुख, एउटा माया होइन, एउटा सुख सुविधा पाउनु भएको थिएन, अहिले यतिखेर आएर सबै चिजहरू होइन, पैसा, खुसी, सन्तान।
हजुर, हजुर, त्यो त्यो हजुर, त्यो स्तरबाट चाहिँ अहिले त म धेरै माथिल्लो स्तरमा छु होइन।
हजुर हजुर
त्यो चाहिँ त्यसको लागि चाहिँ म ईश्वरलाई धन्यवाद भन्न चाहन्छु। अनि त्यो लेभल कहाँ थियो भन्ने कुरा चाहिँ म बिर्सिन्न होइन, मलाई अहिलेसम्म पनि याद छ।
हजुर
त्योदेखि चाहिँ म धेरै माथि आइसकेको छु अहिले चाहिँ।
हजुर। अब अहिले अलिक अब आफू पनि सक्षम हुनुहुन्छ, श्रीमानले पनि अच्छा खासा कमाउनुहुन्छ, छोरी पनि 18 वर्ष भइसकेको छिन्, पढ्दैछिन् होइन, राम्रो एउटा एजुकेसन अब एउटा राम्रो शिक्षा लिइरहेका छिन्।
हजुर हजुर, पढ्दैछु। हजुर,
अब 8 वर्षको छोरी पनि यहाँ दुबईमा राम्रो स्कुलमा पढाइरहनु भएको छ भनेपछि लाइफ त सेटल भयो नि त, जे जस्तो भए पनि।
हजुर,
जुन हिजोको जुन जुन तरिकाको तपाईँको एउटा फ्ल्यासब्याक जे भए पनि अहिलेको जिन्दगी त वाउ नै छ नि त होइन, राम्रै छ होइन, एकदम खुसी।
हजुर, हजुर, राम्रै छ, राम्रै छ। हजुर हजुर, राम्रो छ भन्नुपर्छ, किनभने अब कतिको जीवनहरू हामीले हेरिरहेका हुन्छौँ नि कस्तो हुन्छ होइन।
हजुर हजुर
अनि त्यो हेरेर चाहिँ मेरो जीवन चाहिँ एकदमै राम्रो लेभलमा छ भन्न चाहन्छु म चाहिँ।
हजुर हजुर। जस यसरी नै सधैँभरि अब खुसी रहनुहोस् होइन, अझै तपाईँको आगामी दिन पनि यसरी नै राम्रोसँग एकदम सुखी शान्तिसँग नै बितोस्।
हजुर, धन्यवाद।
अब लगभग अब हामीहरू कुराकानीहरू लगभग गरे धेरै नै भइसक्यो होइन। अनि अब हामी साङ्गीतिक कुराहरूमा गर्दा अब तपाईँलाई चाहिँ जुन तरिकाले तपाईँको अघि मैले स्वर सुने मिठो गाउनुभयो, अब यो साङ्गीतिक क्षेत्रलाई चाहिँ तपाईँले अगाडि कन्टिन्यू गर्ने विचार छ या त अब भनौँ न अहिलेको यो जुन तपाईँको समस्या अब हुन्छ नि, एउटा गृहिणी, एउटा आमा होइन, एउटा जिम्मेवार छ नि त, हरेक कुराले तपाईँलाई चाहिँ बाँधेर राखेको छ, कतिको तपाईँले यो उसबाट चाहिँ तपाईँले चाहिँ यो बन्धनबाट चाहिँ अलिकति मुक्त भएर चाहिँ अगाडि केही गर्न सक्छु कि भन्ने के कस्तो छ त तपाईँको साङ्गीतिक?
हजुर हजुर, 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 हो, छ छ। साङ्गीतिक चाहिँ अब मैले जब म त्यो 7 वर्षको अन्तरालमा त्यहाँ नेपालमा थिएँ नि, त्यो बेलामा पनि मैले आफ्नो गीतहरू पनि निकालेँ एक दुईवटा। म क्रिस्चियन भएको कारणले मैले क्रिस्चियन गीतहरू पनि दुई चारवटा गरेँ आफ्नै लगानीमा। अनि म नोभेम्बरमा आउनुभन्दा अगाडि पनि मैले सेप्टेम्बर अक्टोबरतिर पनि एउटा गीत गरेको छु, यो शीतल साँझ भन्ने। त्यो गीत मेरो युट्युब च्यानलमा छ। अनि त्यो गीत गरेँ। अनि अहिले पनि अब प्लानिङहरू छ बिस्तारै। अब साङ्गीतिक क्षेत्रलाई चाहिँ हो, मैले चाहिँ अब एकदमै प्रोफेसनली तरिकाले चाहिँ म जान सकिनँ होइन।
हजुर,
धेरै कुराहरू थियो, मैले चाहेर पनि मैले गर्न सकिनँ होइन।
यो ट्यालेन्टलाई न्याय चाहिँ दिनुभएको छैन।
अच्छा, हजुर, न्याय दिन सकेको छैन। अब यो चाहिँ एउटा ईश्वरले दिएको नै वरदान हो कि मलाई, किनभने मैले सिकेको छैन नि के पनि होइन। अनि मैले गर्न सकिनँ अथवा अब त्यो समय पनि भएन, परिस्थितिले पनि मलाई साथ दिएन।
हजुर
अनि अब जब गर्ने अलिकति गर्न सक्छु कि भन्ने बेलामा फेरि अब जिम्मेवारीहरूको कुराहरू आइपऱ्यो होइन। अनि त्यो कारणले चाहिँ मैले त्यसलाई चाहिँ अब त्यसकै पछि सङ्गीतकै पछि चाहिँ म लाग्न सकिनँ होइन।
हजुर
तर सङ्गीतलाई चाहिँ म एकदम माया गर्छु होइन, त्यो बिना चाहिँ म बस्नै सक्दिनँ भनौँ न होइन।
हजुर
त्यो कारणले चाहिँ म घरमै हुँदाखेरि पनि म गीत सुनिबस्छु होइन, छोराछोरीसँग हुँदाखेरि पनि म गीतहरू सुनिबस्छु, गाइरहन्छु। अब जस्तै नानी स्कुल जान्छ, स्कुल गएपछि म होइन काम छैन भने चाहिँ म घरमा त्यो मेरो सानो युकुलेले लिएर म 2 घन्टा 3 घन्टा बसेको पनि थाहा पाउँदिनँ कि म गीत गाउँदै विभिन्न तरिकाको गीतहरू सुन्दै गाउँदै बस्छु। त्यो कारणले चाहिँ सङ्गीतलाई चाहिँ मैले छोड्न सक्दिनँ होइन। अब तर यस्तै प्रोफेसनली वेमा चाहिँ लानलाई अब जस्तै गीतहरू निकाल्ने यो त्योहरू चाहिँ मैले अब भने जस्तै तरिकाले चाहिँ गर्न नसकौँला होइन। अब तर बिच बिस्तारै बिस्तारै चाहिँ मैले गर्ने कोसिस चाहिँ प्रयत्न चाहिँ गरिरहन्छु मेरो लाइफ टाइमसम्म चाहिँ मेरो स्वरले साथ दिएसम्म।
ए एकदम हजुर, होइन, ठिक छ होइन, त्यो भनेको आफ्नो समय मिल्दा एउटा सिचुएसन अब कस्तो होइन, अहिले त भन्नु पहिला जस्तो पनि छैन नि त।
हजुर हजुर
पहिला जुन त्यो बेलामा तपाईँ एक्लै हुनुहुन्थ्यो त्यो हिसाबले स्टेज सो गर्दै हिँड्नुभयो।
हजुर
अहिले त अब तपाईँको जिम्मेवारी पनि छ होइन।
अब त त्यो हजुर त्यो गर्नै सकिन्न कि सकिन्न।
हजुर, सोचे जस्तो सकिन्न होइन, तर जस समय मिल्दासम्म चाहिँ यो तपाईँको यो ट्यालेन्टलाई चाहिँ
हजुर हजुर समय मिल्दासम्म चाहिँ मैले प्रयोग गर्छु।
कन्टिन्यू गर्नु होला, प्रयोग गर्नु होला, जुन तपाईँको सो चाहिँ दर्शकमाझ चाहिँ होइन राम्रो पुगोस् होइन, र तपाईँको आगामी साङ्गीतिक क्षेत्रको लागि पनि सफलताको चाहिँ एकदम शुभकामना दिन चाहन्छौँ।
हजुर गर्छु। हजुर thank you,
अब जाँदा जाँदै अब केही मेसेजहरू केही छ जस्तो तपाईँको आफ्नो फ्यामिली, तपाईँको साथीभाइहरूलाई के भन्नुपर्ने केही छ?
धन्यवाद। अब त्यस्तो त छैन होइन, अब त्यस्तो यस्तै भन्नुपर्ने।
यहाँ रहेका नेपालीहरू जति पनि हुनुहुन्छ, महिला दिदीबहिनीहरू यहाँ आएर काम गरिरहनु भएको छ होइन, कतिपय अब ब्युटिसियनकै क्षेत्रमा पनि एउटा नेपालबाट ब्युटिसियन भनेर लिएर आएर यहाँनिर अन्य कुनै ठाउँहरूमा जब लगाइरहेका हुन्छन्, अब भिजिटमा आएका तपाईँले देख्नुभएको छ नि त सामाजिक सञ्जालमा तपाईँ, अनि खास गरी झन् बर्दुबई तपाईँको यो बर्जुमानतिर धेरै करामातिर त एकदम सतुवा भनेपछि धेरै भिजिट भिसामा ल्याएर मान्छेहरूलाई राखेका छन्, बन्धक बनाएर राखेका छन्।
हजुर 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 थाहा छ। हजुर हजुर।
सो त्यस्ता हाम्रो नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, नेपाली दिदीबहिनीहरू जुन चाहिँ आइसक्नु भएको छ र तपाईँ चाहिँ अब नेपालमैबाट कोही आउन इच्छा भएको मान्छेहरूलाई पनि केही मेसेजहरू?
म चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब दुबई भन्ने बित्तिकै मान्छेहरूले चाहिँ एकदमै सजिलो सोच्छ के है। अब दुबई भन्ने गयो काम पाइहाल्छ, भिजिटमा गयो काम पाइहाल्छ भन्ने खालको सोच चाहिँ हामी नेपालीहरूको छ के। त्यो चाहिँ हामीले छोड्नुपर्छ होइन। म चाहिँ के भन्छु भने तपाईँ अब कुनै पनि कन्ट्रीमा दुबई अथवा अरू पनि कन्ट्रीमा जानुहुन्छ होइन, तपाईँले चाहिँ आफूलाई सक्षम बनाएर आउनुपर्छ कि होइन। जुन क्षेत्रमा तपाईँले काम गर्न सक्नुहुन्छ, स्किल तपाईँले पढाइ पनि चाहिन्छ, पढाइ भएन भने पनि तपाईँले एटलिस्ट तपाईँ चाहिँ कुनै पनि स्किलमा चाहिँ तपाईँ एकदमै परिपूर्ण हुनु पऱ्यो कि दक्ष हुनु पऱ्यो।
एउटा स्किल।
मैले यो काम गर्न सक्छु जहाँ पनि गएर भनेर चाहिँ त्यो तपाईँ जब एकदमै सक्षम हुनुहुन्छ नि त्यसपछि चाहिँ बल्ल तपाईँ आउनुपर्छ। अनि आउँदाखेरि पनि एकदमै सबै कुराहरू राम्रोसँग बुझेर मात्रै आउनुपर्छ भन्न चाहन्छु।
एकदम धन्यवाद। मेन भनेको देश छोडिसकेपछि एउटा मेन भनेको कन्फिडेन्ट, आँट, हिम्मत र स्किल होइन।
कन्फिडेन्ट हुनु पऱ्यो। तपाईँले जे कुरा जे कामको लागि तपाईँ अब जे काम पाए पनि गर्छु भन्ने तरिकाले चाहिँ आउनु भएन कि भएन।
भएन एउटा अनि
तपाईँले चाहिँ एउटा काम चाहिँ म यो गर्छु, म योमा चाहिँ एकदमै प्रो छु होइन, म एकदमै पर्फेक्ट छु यो काममा, मैले यो काम गरेर चाहिँ मैले कमाउन सक्छु भनेर चाहिँ त्यो जब कन्फिडेन्ट तपाईँ हुनुहुन्छ नि त्यसपछि बल्ल तपाईँले चाहिँ देशदेखि बाहिर खुट्टा चाल्नु कि, त्यो चाहिँ भन्न चाहन्छु।
हजुर हजुर, धन्यवाद। र एकदम यहाँको अमूल्य समयलाई चाहिँ आफ्ना आज छुट्टीको दिनमा, श्रीमानको छुट्टी, नानीको छुट्टी, आज जहाँ चाहिँ तपाईँहरू अब पार्कमा छोरीलाई घुमाउनु पर्ने बेलामा मलमा होइन, सो आफ्नो समय निकालेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि एकदमै म लगायत हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर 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 हजुर
र यहाँको लागि चाहिँ हामीसँग भौचर रहेको छ, काष्ठमण्डप भन्ने सुन्नुभएको छ तपाईँले, काष्ठमण्डप र क्लब SK7 चाहिँ भौचर रहेको छ।
हजुर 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 ए हजुर
सो यहाँको लागि चाहिँ यो भौचर चाहिँ है त, ल जानु होला होइन।
हजुर धन्यवाद धन्यवाद, thank you so much, धेरै धेरै धन्यवाद।
हस् हजुर
तपाईँहरूले पनि मलाई यहाँ बोलाइदिनु भयो समय निकालेर, thank you so much.
हजुर, हस् हस् त, धन्यवाद।
हस् हस् हस्।